कमन कुराहरू, हाम्रो जीवनमा भएका कुराहरू, हामीले सुनेको कुराहरू, नेपालमा विश्वासीहरूलाई, येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरूलाई लगाएको आरोपहरूको विषयमा म कुरा गर्दैछु। पहिलो कुरा हो विदेशी धर्म, स्वदेशी धर्म, विदेशी धर्म। विदेशी धर्म भनेको के हो? क्रिस्चियन हो। अनि स्वदेशी धर्म चाहिँ के हो त फेरि? हिन्दू हो। यो पनि त विदेशी त होला। मानिसहरूले तपाईँ र मलाई हेर्नुहोस् त, पहिल्यै सुरुमै विदेशी धर्म भनेर आरोप लगाउँछ। अब धर्म भन्ने कुरा मान्छेले बुझेकै छैन, खासमा धर्म भनेको के हो भन्ने कुरा वास्तवमा बुझेकै छैन। त्यही कारणले गर्दा यो कुरा भएको छ। हेर्नुहोस् है, यो विदेशी धर्म भन्ने एउटा त्यत्तिकै तपाईँले एउटा बिना प्रमाणको, बिना के भन्छ कसैले भनेकै भरमा मानिसहरूले यो विदेशी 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 भन्छन्। वास्तवमा धर्म कहिले पनि विदेशी हुन्न। त्यसो भए धर्म विदेशी हुने भए त हावा पनि विदेशी हुनुपर्ने हो। हाम्रो नेपालमा हावा कहाँबाट आउँछ? कहाँ कहाँ कता कताबाट आउँछ होला? चार त्यो यो हामी बिचमै छौँ, कहिले इन्डियाबाट पनि आउँछ होला, यता चाइनाबाट पनि आउँछ होला, कि बार लगाएर हाम्रो नेपालभित्रकै हावा मात्रै खाने हो र हामीले? उताबाट पनि त्यहाँ आउँछ होला त हावा त, के आउँदैन? ए विदेशी हावा आयो, यसलाई बन्द गरिदियो भनेर हुन्छ त? यो विदेशी हावा आयो, यो बेकारको कुरामा तपाईँ र म अल्झिनु हुँदैन। यो बेकारको आरोप मात्रै हो क्रिस्चियन हामी सबै दाजुभाइ दिदीबहिनीहरूलाई। त्यसैले यो कुरा हामीले खेप्दै आएका छौँ, सहँदै आएका छौँ। वास्तवमा यो कुरा होइन। धर्म कहिले पनि विदेशी र स्वदेशी हुँदैन।